साल वैशाख महिनाको 20 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, साथै ध्यान केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई देशना गर्दै आइराखेको जुन सल्लेख सूत्र छ, सल्लेख सूत्र देशना बाँकी छ। त्यसमा आज चाहिँ थीनमिद्धको विषयमा सुरुमा बताउनेछु। अघिल्ला धर्मदेशनाहरूमा हामीहरूले यो मिथ्या ज्ञान, मिथ्या विमुक्ति त्यहाँसम्म सुनिसक्यौँ। आज चाहिँ थीनमिद्ध। अब थीनमिद्ध भनेपछि यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो वास्तवमा, हैन? ध्यान भावना अभ्यास गर्ने बेलामा विशेष गरिकन बसेर ध्यान गर्दाखेरि यो थीनमिद्धले कति दुःख दिइराखेको छ भन्ने कुरा त सबैलाई अनुभव भइराखेकै कुरा हो। पाली भाषामा थीनमिद्ध, यसलाई चाहिँ हामीहरूले सरल रूपमा अनुवाद गर्दाखेरि निद्रा लाग्ने, है, निदाउने, निद्रा लाग्ने, झुमझुम हुने, आँखा खोल्न नसक्ने, त्यस्तो भारी हुने स्वभाव, हैन, निद्रा लाग्ने स्वभाव, त्यसलाई चाहिँ थीनमिद्ध भनेर भनिन्छ। यो थीनमिद्ध भनेको एक प्रकारको निवरण धर्म भनेर पनि भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। थीनमिद्ध निवरण, है। सूत्रमा 6 प्रकारको निवरण धर्महरू छन्। सूत्रमा 5 प्रकारको निवरण धर्महरूको व्याख्या आइराखेको छ भने अभिधर्ममा चाहिँ 6 प्रकारको निवरण धर्म भनेर आइराखेको छ। त्यसमा चाहिँ थीनमिद्ध भनेको पनि एउटा निवरण हो। अब निवरण केलाई भन्ने त भन्दाखेरि कुशल कार्यहरू गर्न नदिने स्वभाव, कुशल पुण्य धर्म गर्न नसक्ने, त्यसलाई रोक लगाउने, रोक्ने स्वभावलाई निवरण भनिन्छ है। अनि यो निवरणले मनमा त्यसले धेरै ठाउँ ओगटी राख्यो भने हामी कुनै पनि प्रकारको कुशल पुण्य कार्यहरू गर्न सक्दैनौँ अरे। अनि त्यसको कारणले यो प्रज्ञा, हैन, प्रज्ञा ज्ञान बुद्धि, त्यसलाई पनि यसले दुर्बल बनाइदिन्छ अरे। नयाँ नयाँ ज्ञान बुद्धिहरू, प्रज्ञा ज्ञानहरू अभिवृद्धि गर्न पनि सक्दैनौँ। अनि आफूमा भएका प्रज्ञा ज्ञान बुद्धिहरू समेत पनि बिस्तारै दुर्बल हुँदै जान्छ अरे, कमजोर हुँदै जान्छ अरे। कसको कारणले भन्दाखेरि निवरणको कारणले है। यस्तो प्रकारको निवरण स्वभावहरूमध्येमा यो थीनमिद्ध भन्ने पनि एउटा निवरण स्वभाव हो। अनि अभिधर्ममा चैतसिक, जुन चित्त, चैतसिक, रूप, निर्वाण भनेर 4 प्रकारको परमार्थ धर्मको विषयमा आइराखेको छ। त्यसमा थीनमिद्धलाई चाहिँ अलग अलग दुईटा, थीन भन्ने एउटा चैतसिक स्वभाव, मिद्ध भन्ने एउटा चैतसिक स्वभाव, है, दुई प्रकारले अभिधर्ममा चाहिँ विभाजन गरिराखेको छ। यो नराम्रो अकुशल चैतसिक भन्छ। जुन अकुशल चित्तहरू उत्पन्न हुने बेलामा सँगसँगै आउने स्वभाव, नराम्रो चित्तहरू उत्पन्न हुँदाखेरि यो थीनमिद्ध दुईटा चैतसिक धर्महरू पनि सँगसँगै आइराखेको हुन्छ। तर सबै चित्तमा चाहिँ होइन, सबै प्रकारको अकुशल चित्त उत्पन्न हुँदाखेरि त होइन, कुनै कुनै अकुशल चित्तहरू उत्पन्न हुँदाखेरि यो थीनमिद्ध भन्ने नराम्रो चैतसिक स्वभाव पनि सँगसँगै आइराखेको हुन्छ है। त्यसकारण यो सल्लेख सूत्रमा भगवान बुद्धले यो 21 नम्बरको स्वभाव पर्यो थीनमिद्ध, जुन एक 44 प्रकारको, हैन, भगवान बुद्धले 44 प्रकारको स्वभाव धर्महरू जसलाई चाहिँ हामीहरूले बिस्तारै हटाउनु पर्ने हुन्छ। सुरुमा पातलो बनाएर अनि चाहिँ पूर्ण रूपमा हटाउनु पर्ने त्यो 44 प्रकारको स्वभाव धर्महरू मध्येमा थिनमिद्ध चाहिँ 21 नम्बरमा राखिराख्नु भएको छ। यो थिनमिद्ध त्यस्तो निवरण, पुण्य कुशल कार्य हुन नदिने स्वभाव, पुण्य कार्य गर्नलाई चाहिँ यसले सधैँ रोकावट खडा गर्छ त्यहाँ, अनि प्रज्ञा ज्ञानहरू अभिवृद्धि हुन दिँदैन, भएको प्रज्ञा उत्पन्न भइसकेको प्रज्ञा ज्ञानलाई समेत पनि यसले दुर्बल बनाइदिन्छ, कमजोर बनाइदिन्छ। यस्तो प्रकारको थिनमिद्ध स्वभाव धर्मलाई हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि हटाउनु पर्यो र बिस्तारै बिस्तारै पातलो पातलो बनाउँदै पूर्ण रूपमा हटाउनु पर्यो है। अनि मात्रै हामीले चाहेको कुराहरू चाहिँ हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यसकारण यहाँ के प्रतिबद्धता हामीहरूले जनाउनु पर्यो त भन्दाखेरि परे थिन मिद्ध परियुठिता भविष्यन्ति मयमेत्थ विगत थिन मिद्धा भविष्यामाति सल्लेखो करणीयो भनेर चाहिँ त्यसरी प्रण गर्न सक्नुपर्छ है। भन्नाले अरूहरू यस्तो थिनमिद्ध स्वभावले एकदमै त्यसमा डुबिराख्ने बेलामा, थिनमिद्धले ढाकिराखेका व्यक्तिहरू भइराख्ने बेलामा, थिनमिद्धले शास्ति गरिराखेका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ त्यस्तो थिनमिद्धबाट चाहिँ अलग्ग हुनेछौँ भनेर चाहिँ हामीहरूले प्रण गर्न सक्नुपर्छ र यस्तो गर्यो भने मात्रै त्यो क्लेश धर्मलाई हामीहरूले निर्मूल गर्न सकिन्छ है। अब यस्तो थिनमिद्ध जुन हामीले सरल भाषामा यसलाई चाहिँ निद्रा लाग्ने हैन, मन कमजोर हुने, निदाउने स्वभाव भनेर हामीहरूले भन्यौँ। अनि निद्रा त सबैलाई लाग्छ, अब राति पनि त सुत्नु पर्यो, निदाउनु पर्यो। राति सुत्न पाएन भने बिहान फेरि जिउ भारी हुन्छ, अस्वस्थ भएको महसुस हुन्छ हैन, काम गर्न सक्दैन दिनमा राम्रोसँग, मन फ्रेस हुँदैन, त्यस्तो हुन्छ। अब त्यो राति सुत्ने, कहिलेकाहीँ दिउँसो पनि थकाइ लागेर सुत्ने त्यस्तो हुन्छ। अनि त्यसलाई पनि थिनमिद्ध निवारण भनेर भन्ने कि है, त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। अनि यस्तो थिनमिद्ध जुन हामीले यसलाई निदाउने भनेर अनुवाद गर्यौँ नि, निद्रा लाग्ने भनेर हैन, निदाउने स्वभाव भनेर भन्दाखेरि भगवान बुद्ध पनि त निदाउनुहुन्छ, आराम लिनुहुन्छ हैन। अब त्यस्तोलाई पनि थिनमिद्ध भन्ने कि त्यसमा चाहिँ विचार गर्नुपर्ने हुन्छ हैन। निदाउने स्वभाव सबैलाई चाहिँ थिनमिद्ध भन्न मिल्दैन अरे हैन। हरेक पल त निद्रा लाग्ने बित्तिकै त्यसलाई थिनमिद्ध भनेर नाम दिन चाहिँ मिल्दैन अरे है। थिनमिद्ध चाहिँ विभिन्न कारणले हुन सक्छ। अघि भनेको क्लेश हैन, यो अकुशल स्वभाव धर्म निवरण यस्तो थिनमिद्ध पनि छ है। अर्को चाहिँ कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि जुन के भन्छ यो मौसम हैन, मौसमको कारणले पनि निद्रा लाग्ने हुन सक्छ अरे भन्नाले चाहिँ कहिलेकाहीँ एकदमै गर्मी भएर एकदम थकित भइराख्ने अवस्थामा गर्मीले थकावट ल्याउँछ, त्यो गर्मीको कारणले शरीर एकदमै थकित भएर भारी भइराख्ने बेलामा पनि कहिलेकाहीँ निद्रा लाग्न सक्छ अरे है। अनि कहिलेकाहीँ कुन बेला निद्रा लाग्छ, हामीहरूले एकदमै पेट टम्म हुने गरिकन हैन, घाँटीसम्म पुग्ने गरिकन, पेट एकदमै छाती नै फुलेर आउने गरिकन, त्यो एकदमै टम्म पेट टन्न हुने गरिकन खानेकुरा खाँदाखेरि पनि के हुन सक्छ त, बस्ने बित्तिकै निदाउन सक्छ अरे है। त्यस्तो त्यस्तो कारणले पनि निदाउन सक्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो यो शरीरको अवस्था नै त्यस्तो एकदमै कमजोर भइराख्ने बेलामा, एकदमै थकित भइराख्ने बेलामा, त्यो बेलामा पनि के हुन्छ त, निद्रा लाग्न सक्छ। त्यसकारण निदाउने भन्ने बित्तिकै सबै प्रकारको निदाउने स्वभाव छ नि, त्यो सबै चाहिँ थिनमिद्धको कारणले चाहिँ हुँदैन रे है। किन त भन्दाखेरि थिनमिद्ध भन्ने अकुशल क्लेशको कारणले हुँदैन भन्न खोजेको। किनभने अरहन्त व्यक्तिहरू अरहन्त भइसक्नुभएका व्यक्तिहरूमा कुनै पनि क्लेश बाँकी छैन, हैन? अरहन्त हुनु भइसकेका व्यक्तिहरूमा कुनै पनि क्लेश स्वभाव बाँकी छैन भने अरहन्त व्यक्तिहरू त 24 घण्टा बिउजेर बसिरहेको त हुँदैन नि, हैन? त्यस्तो अरहन्त व्यक्तिहरूलाई पनि कहिलेकाहीँ के चाहिन्छ त? शरीरमा आराम चाहिन्छ, आराम लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा निदाउने स्वभावलाई चाहिँ त्यो थिनमिद्ध भन्ने नराम्रो स्वभाव भनेर भन्न चाहिँ मिल्दैन अरे, हैन? हामी थिनमिद्धलाई निदाउने, निद्रा लाग्ने भनेपछि त्यो चाहिँ थिनमिद्ध क्लेशको कारणले होइन, त्यसरी चाहिँ लिनुपर्छ अरे, है। तर जुन विवाद ल्याउन चाहनेहरू, हैन, वाद विवाद गर्न चाहनेहरू, अरूलाई चाहिँ अलिकति भए पनि त्यो निच देखाउन चाहनेहरू, होच्याउन चाहनेहरूले के लिन्छन् भन्दाखेरि यो निदायो कि त थिनमिद्ध आइराखेको छ, थिनमिद्ध क्लेश छ भनेर चाहिँ त्यसरी भन्ने हुन्छन् रे भगवान बुद्धको पालामा। भगवान बुद्धलाई सच्चक भन्ने परिव्राजकले, स्वर्ण थियो है, सच्चक भन्ने परिव्राजकले भगवान बुद्धलाई के प्रश्न गर्यो त भन्दाखेरि, ओ श्रमण गौतम, तपाईँ चाहिँ यसरी निदाउने गर्नुहुन्छ कि हुँदैन, हैन? निदाउने भन्ने कुरा चाहिँ तपाईँमा छ कि छैन भन्दाखेरि भगवान बुद्धले के आज्ञा हुनुभयो त भन्दाखेरि, जुन गर्मी मौसमको, गर्मी यामको, हैन, अन्तिम महिना अरे, अब त्यो हामीले आफूले हिसाब गर्नु पर्यो कुन चाहिँ महिना भनेर, है। अब एउटा एउटा याममा चाहिँ 4-4 महिना हुन्छ नि, हैन? 3वटा मौसम छ भने त्यसमा 4-4 महिनाको डरले गर्यो भने गर्मी मौसमको अन्तिम महिनामा म कहिलेकाहीँ दिउँसोतिर यसरी आराम लिन्छु, हैन, एकछिन भए पनि यस्तो निदाउँछु भन्ने हिसाबले भगवान बुद्धले चाहिँ जवाफ दिनुभयो। अनि यस्तो अवस्थामा सच्चक परिव्राजकले भगवान बुद्धलाई के फेरि भन्यो त भन्दाखेरि, ओ त्यसो भए तपाईँमा पनि सम्मोह भन्ने बाँकी रहेछ क्यारे। सम्मोह भनेको स्पष्टसँग नदेख्ने, मोहले ढाकेको भन्ने अर्थमा, हैन? मोह भनेको के हो? अविद्या हो नि त, हैन? अविद्या भयो भने त स्पष्टसँग हामी केही देख्न सक्दैनौँ। अविद्या भनेको त एउटा अन्धकार जस्तै हो, अन्धकारमा त केही देख्दैनौँ नि, उज्यालो भए मात्रै हामीहरू देख्न सक्छौँ, है। आँखा नै भए तापनि अन्धकारमा हामीहरू केही पनि देख्दैनौँ। अब भगवान बुद्धलाई पनि तपाईँमा पनि सम्मोह बाँकी रहेको रहेछ। सम्मोह भएको व्यक्तिले चाहिँ सबै प्रष्टसँग देख्न सक्दैन, कन्फ्युज भइरहेको छ, दोधारमा परिरहेको छ, यो हो कि त्यो हो कि भन्ने दोधार हुन्छ, निर्णय गर्न सक्दैन। त्यस्तो हिसाबमा त्यो सच्चक परिव्राजकले भगवान बुद्धलाई भन्यो। अनि त्यो अवस्थामा भगवान बुद्धले के आज्ञा हुनुभयो भन्दाखेरि, यो जुन निदाउने भन्ने स्वभाव छ, हैन, त्यो दुई थरीले लिनुपर्छ। आश्रव क्लेश धर्म निर्मूल भइसकेका व्यक्तिहरू र आश्रव क्लेश धर्म बाँकी भएका व्यक्तिहरू, दुई थरीले यसमा विचार गर्नुपर्छ, हैन। आश्रव क्लेश धर्महरू निर्मूल भइसकेका व्यक्तिहरूमा यो सम्मोह भन्ने मोह हुँदैन, मोहले ढाकेको हुँदैन। तर आश्रव क्लेश धर्म बाँकी छन् भने यो हुन सक्छ, है। भन्नाले यो आश्रव क्लेश धर्म निर्मूल भइसकेका व्यक्तिहरू भनेको चाहिँ अरहन्त व्यक्तिहरूलाई भन्न खोजेको, हैन। अरहन्त व्यक्तिहरूमा सम्मोह, मोह भन्ने हुँदैन, सबै नाश गरिसकेको छ, सबै प्रहाण गरिसकेको हुन्छ। तर आश्रव क्लेश धर्म बाँकी छ भने, हैन, अनागामीसम्म मात्रै हेऱ्यौँ भने पनि आश्रव क्लेश त बाँकी छ नि, अनागामीले सबै क्लेश त निर्मूल गरिसकेको छैन। त्यसकारण आश्रव क्लेश धर्म बाँकी भएकाहरूमा चाहिँ यो हुन सक्छ भनेर भगवान बुद्धले त्यसरी जवाफ दिनुभयो अरे। त्यसकारण यो विवाद गर्न चाहनेहरूले, अरूलाई होच्याउन चाहनेहरूले के लिन्छ भनेपछि अब तिमीहरू यस्तो गरिराखेको मान्छेहरूमा यो त पटक्कै हुनु हुँदैन भन्ने कुराले लिन्छ। तर त्यस्तो त होइन नि, हैन। क्लेश धर्म कतिसम्म बाँकी छ, कति निर्मूल गरिसकेको छ, त्यो अनुसार चाहिँ त्यसमा हेर्नुपर्ने हुन्छ।
त्यो अनुसार चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसकारण यो थिनमिद्ध जुन निदाउने भन्ने अर्थमा लिँदाखेरि हामीहरूले जुन निद्रा लाग्ने भन्ने अर्थमा लिइराखेका छौँ, त्यो अर्थमा हेर्दाखेरि चाहिँ सबै प्रकारको निद्रा चाहिँ अकुशल होइन भनेर हामीहरूले बुझ्नुपर्छ। बिहानदेखि बेलुकासम्म दिनभरि काम गरिराखेको छ, ननस्टप आरामै नलिकन काम गरिराखेको मान्छेलाई बेलुका थकाइ लागेर निद्रा त लागिहाल्छ हैन, बेलुका थकाइ लागेर निद्रा त लागिहाल्छ। त्यो के को कारणले छ? शरीरमा पनि एकदमै कमजोर भयो, थकान महसुस भयो नि, त्यो शरीर मनमा यस्तो स्वभाव नभए पनि शरीरमा भइराखेको छ है, त्यो कारणले निद्रा लाग्ने। त्यसकारण सबै प्रकारको निद्रा चाहिँ के हुँदैन त? थिनमिद्ध भन्ने अकुशल स्वभाव चाहिँ हुँदैन। अब यसमा थिनमिद्धमा हामीहरूले यो पाली शब्दको अर्थलाई पनि हामीहरूले बुझ्नुपर्छ। थिनमिद्ध निदाउने भनेपछि सबै निदाउने चाहिँ होइन, हैन। अब ध्यान बस्ने बेलामा भनौँ न, ध्यान बस्दा बस्दा निद्रा लाग्छ हैन, बसेर ध्यान गर्ने बेलामा विशेष गरिकन निद्रा लाग्छ। अब त्यो निद्रा लागेकोलाई हामीहरू थिनमिद्ध भन्छौँ, ल भयो ठिकै छ। तर थिनमिद्ध भन्ने बित्तिकै निदाउने स्वभाव मात्र होइन रे। थिनमिद्धको अर्थलाई हामीहरूले त्यहाँ बुझ्नुपर्छ। अकुशल थिनमिद्ध है, निवरण थिनमिद्ध, हाम्रो कुशल कार्य गर्नमा हामीलाई रोक लगाउने नराम्रो थिनमिद्धको विषयमा भन्नुपर्दाखेरि यो ध्यान बस्दाखेरि झुकु झुकु आउने, यस्तो निदाउने त्यो स्वभावलाई मात्रै यहाँ थिनमिद्ध भन्न खोजेको होइन रे। त्यो पनि हो थिनमिद्ध, तर थिनमिद्धले के गर्छ भन्दाखेरि अल्छी स्वभाव, आलस्यपन, त्यो आलस्यपनलाई पनि थिनमिद्ध भनेर लिनुपर्छ है। थिनमिद्धको स्वभाव झुकु झुकु निदाउने मात्र होइन, आलस्यपन रे है। आलस्यपन भन्नाले अब के भन्छ, पुण्य कार्य गर्नको लागि अल्छी भइराख्ने स्वभाव। बिहान उठेर बुद्ध पूजा गर्नुपर्छ, ध्यान बस्नुपर्छ हैन, त्यो बुद्ध पूजा गर्नलाई अल्छी भइराख्ने स्वभाव, त्यो ध्यान बस्नलाई अल्छी भइराख्ने स्वभाव। यो चाहिँ हामीहरूले आफ्नो मनमा हेऱ्यो भने थाहा हुन्छ। एउटा मनले आज ध्यान बस्नुपर्छ, यति बजे उठेर यति बजे ध्यान बस्ने, यति बजे बुद्ध पूजा गर्ने भनेर त्यहाँ बनाइराखेका हुन्छ। तर अर्को मनले के गरिरहेको हुन्छ, भित्रैबाट तानिराखेका जस्तो हुन्छ कि हुँदैन? हुन्छ। हामीले आफ्नो मनलाई राम्रोसँग देख्यो भने त्यो प्रष्टसँग थाहा पाउँछ। एउटा मनले चाहिँ ओ यो बेलामा यो गर्नुपर्छ, यो काम गर्नुपर्छ, अनि मात्रै पछि अरू गर्ने भन्छ। तर अर्को मनले चाहिँ गर्नुपर्छ भनेर थाहा हुँदा हुँदै आफू पनि स्वस्थ छ, आफूमा केही थकाइ सकाइ लागिरहेको छैन त्यहाँ हैन, शारीरिक रूपमा चाहिँ एकदमै बलशक्ति छ, तैपनि मनले के गरिरहेको छ त भन्दाखेरि ए भन्ने आउँछ त्यहाँ, ए पछि गरौँला नि, एकछिन पछि गरौँला नि, भरे गरौँला नि भन्ने अर्को मनले चाहिँ त्यो पुण्य कार्य गर्नको लागि चाहिँ रोकिराखेको हुन्छ। त्यस्तो स्वभाव के को कारणले भन्दाखेरि थिनमिद्धको कारणले रोकिराख्ने, पछि गर न, पछि भइहाल्छ नि, भोलि गरे पनि त के फरक पर्छ र, आज एक दिन नगरेर के फरक पर्छ र भनेर कुशल कार्य गर्नुपर्छ भन्ने थाहा पनि छ आफूलाई, यो टाइममा यो गर्छु भन्ने पनि छ, तैपनि कहिलेकाहीँ भित्रबाट यो मनलाई चाहिँ अलिकति तानिराखेको हुन्छ, अगाडि जान नसक्ने गरिकन हैन, अगाडि जान नसक्ने गरिकन तानिराख्ने, अनि के हुन्छ, पछाडि पछाडि नै गइराखेको हुन्छ। त्यस्तो स्वभाव यो थिनमिद्धको स्वभाव, अगाडि बढ्न नसक्ने स्वभाव, यस्तोलाई थिन भनेर भनिन्छ। यहाँ मन चाहिँ अगाडि बढ्नै नसक्ने, यो एकदमै आलस्यपन स्वभाव है, त्यस्तो स्वभावलाई यहाँ थिन भनेर चाहिँ भनिराखेका हुन्छ अरे। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो मन अब अल्छी भएपछि त त्यो मेहनत गर्ने स्वभाव त बिस्तारै के हुन्छ, हुँदै हुँदैन। यो थिनमिद्धले सुरुमा जति म यो काम गर्नुपर्छ भनेर उत्साहित भइराखेका हुन्छ नि, हामीहरूमा उत्साह आइराखेका हुन्छ, त्यो उत्साहलाई नै हराइदिन्छ रे, यसले विनाश गरिदिन्छ, त्यो उत्साह नै हुँदैन। भनेको वीर्यलाई विनाश गर्ने स्वभाव रे।
थिनमिद्धको काम भनेकै थिन विशेष गरिकन है, यहाँ थिन र मिद्धको छुट्याइराखेको छ, हामी चाहिँ त्यो छुट्याएर चाहिँ हेर्न सक्दैनौँ, एकैचोटि आउँछ हैन। तर अभिधर्ममा चाहिँ थिन भनेको एउटा स्वभाव, मिद्ध भनेको अर्को स्वभाव भनेर त्यसरी दिइराखेको छ। यो थिनले के गर्छ भन्दाखेरि त्यो मेहनत गर्ने स्वभावलाई नै यसले विनाश गरिदिन्छ अरे। भनेपछि यो थिन भन्ने कुरा मनमा उत्पन्न हुने बित्तिकै अब उत्साह हुँदैन मनमा, मेहनत गर्ने स्वभाव त सबै खतम भइसकेका हुन्छ, त्यस्तोसम्म गर्न सक्छ यसले। पछाडि तानेर लाने, अगाडि बढ्न दिँदैन। अगाडि जान खोजे पनि डोरीले बाँधेर एकजनाले पछाडिबाट तानिराखेको जस्तै हुने स्वभाव रे है। अनि यस्तो भयो भने फेरि के हुन्छ भन्दाखेरि अरति रे, अरति भनेको रमाउँदैन रे, पुण्य कार्यमा रमाउँदैन रे है। अरति, रति भनेको रमाउने हो, अरति भनेको रमाउने छैन, रमाउने भन्ने हुँदैन। भन्दाखेरि पुण्य कार्य गर्दाखेरि खुसी भएर गर्ने स्वभाव त्यहाँ हुँदैन रे है, मन प्रसन्न बनाएर गर्ने स्वभाव हुँदैन रे थिन उत्पन्न भयो भने त्यस्तो हुन्छ रे। अनि त्यो मात्र होइन रे, थिनमिद्ध हुने बेलामा अब अल्छी त अल्छीपनै भयो, यो आलस्यपन नै भयो। यो आलस्यपन हुँदाखेरि अब के भन्छ हाम्रो मन पनि एकदमै भारी भइरहेको छ रे। मनमा नरमाइलो हुने बेलामा मन हलुका हुन्छ कि भारी हुन्छ? एकदम भारी हुन्छ नि। मनमा नरमाइलो कुराहरू त्यसैलाई फेरि समातिराखेका हुन्छ। त्यो नरमाइलो कुरा छ नि, त्यो नरमाइलोपनलाई नै मनले त्यसमै आरम्भको रूपमा यसलाई ग्रहण गरिराखेपछि त्यो मन त भारी हुन्छ, स्फूर्ति छैन मनमा, भारीपन एकदमै। जुन यो के भन्छ पानीले भिजेको कपडा के हुन्छ, भारी हुन्छ नि, सुकिसकेपछि हलुका हुन्छ हैन। हामी लुगा धुँदाखेरि सुकिराखेको बेलामा एकदमै हलुका छ, तर पानीमा भिजाउने बित्तिकै त्यो भारी भइहाल्छ नि। त्यस्तै भारी भइराखेको हुन्छ। अनि एकदमै यो जमेको जस्तो हुन्छ अरे, भारी भएर। जस्तै हामीहरूले फ्रिजमा, डिप फ्रिजमा राख्दाखेरि पानी के हुन्छ, बरफ बन्छ नि हैन। अब यसलाई पाउरोटीमा बटर हाल्दाखेरि त्यो बटरलाई फ्रिजभित्र राखिराख्यो भने के हुन्छ, जमिराखेको हुन्छ नि। त्यस्तो जम्ने स्वभाव हुन्छ, मन जमेको जस्तो हुन्छ अरे है। अब मन जमेपछि त्यो मन चाहिँ सरर जान सक्छ सबै ठाउँमा? सक्दैन नि हैन। अब पाउरोटीमा बटर हाल्दाखेरि बटरलाई के गर्नुपर्छ, तताउनु पर्यो नि अलिकति हैन, पगाल्नु पर्यो, नरम बनाउनु पर्यो। नरम बनाएपछि मात्रै पाउरोटीमा सरर बटर हाल्न सक्छ हैन। घिउ पनि त त्यस्तै हो, मन पनि त्यस्तै जम्ने स्वभाव। यो थिन मिद्ध उत्पन्न भयो भने मन जमिराखेको हुन्छ। त्यो मन जमिराखेको कारणले विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा, अहिले त हामीहरू विपश्यना ध्यान अभ्यास गरिराखेका छौँ। विपश्यना ध्यानमा त हाम्रो एउटा मात्र आरम्भण त छैन हैन, आरम्भण त्यत्रो आरम्भण आइराखेको छ। त्यो आरम्भणहरू हेर्नलाई नै सक्दैन रे, मन जमिरहेछ, त्यहाँ आरम्भणसम्म पुग्नै सक्दैन, जानै सक्दैन, बग्न नसकेको, फैलिन नसकेको। त्यो फैलिन नसक्ने स्वभाव भनेको पनि थिनको कारणले हुन्छ अरे, फैलिएर जान नसकेको। जमेपछि त फैलिँदैन, त्यो पग्ल्यो भने मात्रै के हुन्छ त, सबै ठाउँमा फैलिएर जान्छ है। त्यस्तै यो चित्तमा पनि यो थिनमिद्धले ओगटी राख्ने बेलामा, त्यसले ठाउँ लिइराख्ने बेलामा हाम्रो मन चाहिँ यसरी जमिराखेको हुन्छ अरे, बरफ जमाए जस्तो, बटर जमाए जस्तो जमिराखेको हुन्छ। अनि भावना अभ्यास गर्नेका बेलामा चाहिँ त्यो उत्पन्न भइराखेको विषयवस्तुहरूमा हाम्रो यो चित्तलाई पठाउनै सक्दैन, त्यहाँसम्म पुग्नै सक्दैन जमिराखेकोले, त्यस्तो स्वभाव छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि तन्दी भनेर दिइराखेको छ पाली शब्द। तन्दी भनेको यसमा के भन्छ, शारीरिक रूपमा पनि एकदमै थकान महसुस हुने, अल्छी हुने स्वभाव। मनमा थकान महसुस भयो भने शरीरमा पनि थकान महसुस हुने, शरीर पनि थाक्ने है। मन मात्र थाक्ने होइन कि शरीर पनि थाक्ने, त्यस्तो स्वभाव पनि हुन्छ अरे यहाँ तन्दी।
त्यो स्वभाव पनि के हो त भन्दाखेरि थिनमिद्धको कारणले भइराखेको स्वभावहरू रे। यो मन मात्रै थाक्ने होइन, शरीर पनि थाकेर जाने त्यस्तो। अनि के भन्छ फुलहरू, अहिले सूर्यमुखी फुल सूर्य उडाएपछि मात्र फुल्छ भन्छ नि, सूर्य छैन भने के हुन्छ? ओइलिन्छ होइन। त्यस्तो यो जम्ने स्वभाव एक ठाउँमा मात्रै यसरी जम्मा भएर बसिराख्ने, एक ठाउँमा जम्मा हुन आउने, अरू ठाउँमा यसरी फैलिन नसक्ने, त्यस्तो स्वभाव चाहिँ के हो भन्दाखेरि थिनमिद्धको स्वभाव रे। थिनमिद्ध भयो भने त्यस्तै हुन्छ रे। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो अल्छी भयो भने हामीहरू के गर्छ, हात खुट्टालाई यसरी गरेर वा गरेर गर्छ नि, तन्काउँछ नि, हात खुट्टा जिउ सबै तन्काउने स्वभाव, त्यो चाहिँ थिनमिद्धको कारणले पनि हुन्छ अरे। अल्छी लाग्ने बेलामा काम छैन, केही गर्न मन छैन, अनि अल्छी लाग्यो, न्यास्रो लाग्यो, अनि के गर्छ त जिउ तन्काउने, हात खुट्टा तन्काउने त्यस्तो काम पनि गर्छ अरे। किताबमा त्यो ग्रन्थमा उदाहरण दिइराखेको चाहिँ हामीहरू तान बुन्छ नि, कपडा बुन्छ होइन, घर घरमा पहिला तान राखेर कपडा बुन्ने बेलामा अब दिनभरि त्यस्तो कपडा बुनिरहँदाखेरि त थकाइ लाग्छ नि, अनि थकाइ लाग्ने बेलामा त जिउ के गर्छ, जिउलाई तन्काउनु पर्यो नि, अलिकति त्यो रिल्याक्स गर्नु पर्यो, रिल्याक्स गर्दाखेरि जिउ तन्काउने स्वभाव हुन्छ। त्यस्तै प्रकारको स्वभाव रे थिनमिद्ध अल्छीको कारणले जिउ तन्काउने, शरीरमा त्यो रिल्याक्स गर्नको लागि तन्काएको भन्दा पनि अल्छी लागेर जिउ तन्काएर बसिराख्ने र हात खुट्टा तन्काएर बस्ने स्वभाव रे यो थिनमिद्धको स्वभाव। त्यो तान बुन्ने बेलामा दिनभरि काम गरेर थकाइ लागेपछि त्यो जिउ तन्काए जस्तै नै रे, त्यस्तो तन्काउने स्वभाव पनि के को हुन्छ भन्दाखेरि थिनमिद्धको कारणले हुन्छ रे, अल्छीको स्वभाव देखाउन खोजेको त्यो आलस्यपन भनेर। अनि यस्तो आलस्यपन भयो भने जिउ यसरी सिधा राख्न सक्दैन रे, सिधा राखेर बस्न सक्दैन, कहिले अगाडि झुक्छ, कहिले पछाडि जान्छ, यो त निद्रा लाग्ने बेलामा हुन्छ नि होइन, कहिले अगाडि झुकेर यो टाउकोले कहाँसम्म छोइसकेका हुन्छ त भुइँसम्म छोइसकेका हुन्छ रे, कहिले पछाडि जाँदा जाँदा पछाडि नै पल्टिएला जस्तो नै हुन्छ, कहिले दायाँ हुन्छ, कहिले बायाँ हुन्छ, कहिले त घुमिरहेको हुन्छ यो टाउको होइन। यस्तो स्वभाव सबै के हो त भन्दाखेरि थिनमिद्धको स्वभाव भनेर भनिराखेको छ। अनि त्यस्तै गरिकन अर्को चाहिँ के उदाहरण दिइराखेको छ भन्दाखेरि यो के भन्छ चमेरो चाहिँ रुखमा झुन्डिरहन्छ नि, झुन्डिएर तल यसरी हल्लिरहे जस्तै नै हुन्छ अरे यो जिउ पनि अल्छी भयो भने त्यस्तो हुन सक्छ, आलस्यपन रे। चमेरो रुखमा झुन्डिएर हल्लिरहे जस्तै नै हल्लिने स्वभाव पनि हुन्छ है। फुल्ने, अघि फुलहरू जस्तो फुल्ने स्वभाव हुँदैन, मन एकदमै एक ठाउँमा जम्ने स्वभाव, एक ठाउँमा जम्मा भएर बस्ने स्वभाव, मनलाई चाहिँ यताउता पठाउनै नसक्ने स्वभाव त्यस्तो हुन्छ अरे थिनमिद्ध उत्पन्न भयो भने। अनि जतिसुकै बलवान व्यक्ति हैन, बल शक्तिले पूर्ण, स्वास्थ्यको हिसाबमा हेऱ्यो भने उसको स्वास्थ्य एकदमै राम्रो छ, एकदमै जिउ बलियो छ, जिउ बलियो भए तापनि थिनमिद्ध उत्पन्न भयो भने बल शक्ति नै नभएको व्यक्ति जस्तो हुन्छ अरे, याताप्याता हुने हैन, बल शक्ति नै नभएको व्यक्ति जस्तो, हात खुट्टा नै चलाउन नसक्ने व्यक्ति जस्तो, सहारा चाहिने व्यक्ति जस्तो, अरूको सहारा चाहिने, आफ्नो हात खुट्टा नै चलाउन नसक्ने खालको, त्यस्तो खालको स्वभाव चाहिँ हुन सक्छ अरे। अनि यस्तो भयो भने के हुन्छ भन्दाखेरि कुनै पनि काम गर्न सक्दैन रे, कुनै पनि काम गर्न सक्दैन है। अब सुन हेरौँ न, सुन हैन, सुनको डल्लोलाई हामीहरूले त्यत्तिकै त्यसले गरगहना बनाउन सक्छ? सुनारले के गर्छ? सुनारले त्यो सुनलाई चाहिँ पगाल्नु पर्यो नि, अलिकति सफ्ट बनाउनु पर्यो, नरम बनाउनु पर्यो। त्यो नरम बनाएपछि मात्रै आफूले चाहेको गरगहनाहरू आफ्नै डिजाइनमा बनाउन सक्छ। एउटा सुनको डल्लोलाई त्यत्तिकै उसको बनाउन सकिन्छ त? सकिँदैन है। अब त्यस्तै नै यो थिनमिद्ध भयो भने चाहिँ हामीले कुनै पनि आफूले गर्न चाहेको काम चाहिँ गर्न सक्दैनौँ रे, दन्लो भइराखेको, त्यहाँ बलशक्ति पनि छैन, बलशक्तिहीन जस्तो महसुस हुन्छ, त्यस्तोसम्म हुन्छ अरे है। फ्लेक्सिबिलिटी छैन अरे त्यहाँ। फ्लेक्सिबल नभएपछि कुनै पनि कार्यमा चाहिँ म्यानेज गर्न सक्ने अवस्था छैन अरे। त्यसकारण अनम्यानेजेबल भनेर भनिरहेछ, त्यसलाई म्यानेजै गर्न नसक्ने, कुनै पनि काममा लगाउन नसक्ने, गर्नै नसक्ने त्यस्तो स्वभाव चाहिँ हुन्छ अरे। यो एकदमै थकानको महसुस हुन्छ मनको कारणले है। यो थिनमिद्ध भनेको त शारीरिक रूपमा हुने होइन, यो त मनमा आउने कुरा हो, किनभने यो त अकुशल स्वभाव हो नि। यो अकुशल स्वभाव, चैतसिक स्वभाव भनेको यो रूप शरीर होइन, रूप धर्म होइन, यो त नाम धर्म हो, चित्त सँगसँगै आउने स्वभाव। तर मनमा त्यस्तो भयो भने शरीरमा पनि त्यस्तै हुन सक्छ। त्यसको असर चाहिँ केमा पर्छ भन्दाखेरि शरीरमा पनि पर्छ, किनभने हाम्रो यो रूप शरीर चित्तको कारणले पनि उत्पन्न भइराखेको छ नि हामीमा, चित्तज रूप भनेर है, मनको कारणले पनि रूप बनिराखेको छ। त्यसकारण मनमा यस्तो थकानको महसुस भयो भने शरीरमा पनि ऊ त्यस्तै हुन्छ। मन कहिले पनि फ्रेस भएको हुँदैन, मन फ्रेस हुँदैन। मनमा चाहिँ एक के भन्छ, एउटा छोपिराखेको जस्तो, यो आँखा खोल्यो भने आँखाले स्पष्टसँग केही देख्न सक्दैन। आँखाको अगाडि एउटा केले पर्दाले छोपिरहे जस्तो, पर्दाले ढाकिरहे जस्तो, त्यस्तो कारण हुन सक्छ अरे। माइन्ड फ्रेस नभएको, मन फ्रेस हुँदैन थिनमिद्धको कारणले है। अनि थिनमिद्ध भयो भने जुन चाहिँ हामीले कुनै पनि कार्य गर्न नसक्ने, राम्रोसँग कार्य गर्न नसक्ने भएपछि मन एकदमै भारी भइराख्ने, मनमा चाहिँ स्फूर्ति नहुने त्यस्तो स्वभाव भइसकेपछि हामीले पुण्य धर्मको रसपान पनि गर्न सक्दैनौँ रे। एक प्रकारले थिनमिद्धले हामीलाई के गरिराखेको छ भन्दाखेरि बाँधिदिइराखेको छ क्या, चल्नै नसक्ने गरिकन है, थिनमिद्धले बाँधिराखेको छ। त्यसकारण यस्तो थिनमिद्ध भन्ने जुन नराम्रो स्वभाव छ हामीमा उत्पन्न भयो भने हामी त एक प्रकारले जेलमा बसिराखेको मान्छेहरू जस्तै हुन्छौँ रे, हैन? जेलमा जुन बन्धक बनाइराखेको मान्छेहरू जस्तै हुन्छौँ रे। अब जेलमा मान्छेहरू कुनै यस्तो अपराध गरेर जेल पुगिराखेको मान्छेलाई हामीहरूले हेऱ्यौँ भने त्यो मान्छेहरूले बाहिर जस्तो सुकै यस्तो जात्राहरू भए पनि त्यो जात्रा मनाउनु पाउँछ त? पाउँदैन नि। जेलमा बसिरहेछ, जेलबाट निस्कन पाएको छैन। अनि बाहिर जतिसुकै रमाइलो गर्ने विषयहरू छ, जात्राहरू मनाउने छ, सबै साथीहरू परिवारहरू त्यहाँ रमाइलो गरिराखेका हुन्छ, तर उसले चाहिँ त्यो रमाइलो गर्न पाउँदैन, जेलमा परिराखेकोले है। तर जेलबाट छुट्यो भने के हुन्छ त? पाउँछ नि त। जेलबाट छुट्यो भने त जात्रा मनाउन पाउँछ, आफूलाई जहाँ जहाँ जान मन लाग्छ त्यहाँ त्यहाँ जान पाउँछ। हामी पनि त्यस्तै रे, थिनमिद्धले हामीहरूलाई बन्धक बनाइराख्यो भने जुन मुख्य गरेर हामीहरूले धर्मको रसपान गर्न पाउने हो, त्यो धर्मको रसपान हामी गर्न पाउँदैनौँ रे। कुनै पनि प्रकारको पुण्य धर्म गर्न सक्दैन। पुण्य धर्म गर्न नसकेपछि त्यो पुण्य धर्मको प्रतिफल पनि हामी पाउँदैनौँ रे। त्यसकारण यस्तो प्रकारको थिनमिद्ध भयो भने यसले कुनै पनि प्रकारको पुण्य धर्म गर्ने अवसर नदिने भएको हुनाले हामीहरूले जतिसुकै मलाई यस्तो दुःखबाट मुक्त होस् भन्ने कामना गरे पनि त्यो कामना चाहिँ पूर्ण हुने अवस्था छैन रे, त्यो कामना चाहिँ पूर्ण हुन सक्दैन रे। त्यसकारण थिनमिद्ध भनेको चाहिँ नराम्रो, यसलाई हटाउनु पर्ने स्वभाव रे। यसलाई है एकैचोटि हटाउन सक्दैनौँ, बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ रे। विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा यो थिनमिद्ध भइराख्यो भने हामी भावना अभ्यास गर्न सक्दैनौँ, हैन? अब पेट फुलेको सुकेको हेर्नु भनेको छ, अब पेट फुलेको सुकेको हेर्छु भनेर हेरेको एकचोटि दुईचोटि हेर्न पाएको छैन, मन चाहिँ त्यहाँ सुस्त भएर जाने, मन एकदमै शिथिल भएर जाने, थिनमिद्धले हुन्छ मन सुस्त हुने, ढिला।
एकदमै ढिला सुस्त शिथिल भएर जाने मन भएपछि शरीर पनि त्यस्तै भएर जाने भएपछि यो पेट फुलेको सुकिएको के हो भनेर हामीहरू थाहा पाउँदैनौँ। शरीरमा दुखिराखेको छ भने दुखेको पनि थाहा हुँदैन, त्यो निद्रा लगाइराखेको बेलामा दुख्न पनि दुख्दैन फेरि। ध्यान बस्ने बेलामा हैन, निदाउने बेलामा खुट्टा दुख्ने पनि हुँदैन, त्यहाँ केही थाहा नपाउने, थाहा नपाएको, थाहा नभएको के कारणले भन्दाखेरि थिनमिद्धको कारणले यस्तो कुराहरू चाहिँ थाहा नपाएको रे। त्यसकारण थिनमिद्ध भयो भने हामीहरूले केही पनि कुरालाई स्पष्टसँग देख्न सक्दैनौँ रे। हाम्रो अगाडि अघि भने जस्तै पर्दाले छोपिरहे जस्तो, पर्दाले ढाकिरहे जस्तो त्यस्तो हुन्छ अरे है। पोखरीमा त्यो अरू बिरुवाहरू त्यो भइराख्ने बेलामा पोखरी मुनि के छ भनेर थाहा पाउन सक्छ? सक्दैन नि, हैन। एउटा सानो पोखरी भए पनि माथि बिरुवाले सबै ढाकिराखेको छ भने त्यो भित्र के छ भनेर थाहा पाउन सक्दैनौँ हामीहरू। थिनमिद्धको स्वभाव पनि त्यसरी नै। थिनमिद्ध भयो भने हामीहरूले ध्यान भाव, विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा आफूले अभ्यास गरिराखेका विषयवस्तुहरू के हो भनेर चाहिँ स्पष्टसँग थाहा पाउन सक्दैनौँ र यो अल्छी स्वभाव पनि भएको हुनाले मन पनि सुस्त भइराख्ने, मनमा शिथिलता उत्पन्न हुने भएको हुनाले। अनि थिनमिद्ध भयो भने अर्को के आउँछ भन्दाखेरि उत्कण्ठित भनिराखेको छ है। उत्कण्ठित भनेपछि चाहिँ यसको ठ्याक्क पाली अर्थ दिनु पर्दाखेरि, उत्कण्ठित भने पाली शब्दको अर्थ दिनु पर्दाखेरि यो घाँटी लामो बनाएर हेरिराख्ने। हामीहरू कोही मान्छेलाई पर्खिरहेछौँ भने कहिलेकाहीँ यसो घाँटी लामो पारेर हेरिरहेको हुन्छ नि, यो उत्कण्ठित त्यस्तै हुन्छ, घाँटी लामो पारेर बसिराख्ने। त्यो भन्न खोजेको के हो भन्दाखेरि घाँटी त्यतिकै लामो पार्ने त होइन, त्यसमा भन्न खोजेको कुनै एउटा कुराको हामीहरूले चाहिँ आशा गरिराखेका हुन्छौँ रे त्यसमा, हैन, एउटा एउटा विषयवस्तुको आशा लिइराखेका हुन्छौँ त्यसमा। यो हुन्थ्यो, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो। अहिले आफूमा भएकोमा चित्त बुझ्दैन, अहिले आफूमा भएकोमा चित्त बुझ्दैन, सन्तुष्ट हुँदैन, तर एउटा कुराको चाहिँ त्यहाँ आसक्त भइराखेको हुन्छ, आशा गरिराखेको हुन्छ, त्यस्तो तालले हुन सक्छ अरे। अनि त्यस्तो मान्छेले फेरि ठ्याक्क यही काम गर्ने भनेर गर्न सक्दैन अरे, कुनै पनि कामलाई राम्रोसँग गर्न सक्दैन, एउटा कामलाई चाहिँ सफल रूपमा गर्न सक्दैन, किनभने मनमा नरमाइलो स्वभाव छ नि, उसमा नरमाइलो अरति पनि भइराखेको छ, अनि कुनै कुराको आशा पनि गरिराखेको छ। त्यस्तो चाहिँ किन हुन सक्छ भन्दाखेरि यो थिनमिद्ध भन्ने स्वभावले। त्यसकारण थिनमिद्ध भनेको सबै निदाउने स्वभाव मात्र होइन, निद्रा लाग्ने स्वभाव मात्र होइन, त्यो पनि थिनमिद्ध हो, तर त्यो मात्र होइन अरे। यो आलस्यपन, अल्छीपन, अल्छी हुने स्वभाव, मन नरमाइलो हुने स्वभाव, मन खुसी नहुने, मनमा स्फूर्ति नहुने, त्यो स्वभाव सबै चाहिँ के हो भन्दाखेरि थिनमिद्ध अरे। अनि थिनमिद्ध भयो भने काम चाहिँ सफल हुँदैन अरे। अनि के हुन्छ? उदास हुन्छ, बोर हुन्छ, बोर भयो, बोर भयो भन्छ नि हामीहरू, हैन, एकदम बोर लाग्यो भन्छ। त्यो बोर लाग्नु भनेको पनि थिनमिद्धलाई बोर्डम भनिरहेछ। थिनमिद्ध भनेकै बोर्डम रे, उदास हुने, के पनि गर्न मन नलाग्ने, यस्तो स्वभाव चाहिँ हुन्छ नि। एकदम तन्तलापुर घाममा गर्मी मौसममा कहिलेकाहीँ हुन्छ नि हामीहरूलाई, है, त्यस्तो हुन सक्छ अरे। अब यसमा यो उत्कण्ठित, हैन, यस्तो के भन्ने, अब ठ्याक्क चाहिँ घाँटी लामो बनाएर भन्नु पर्यो, त्यो वास्तवमा नरमाइलो भएको, खुसी नभएको, त्यस्तो भएको एउटा हाम्रो धम्मपदमा आइराखेको छ नि है। एकजना श्रेष्ठ भनेपछि सेठको छोराले उसले चाहिँ धर्म गर्न मन लाग्यो, आफ्नो घरमा सधैँ पाल्नुहुने भन्ते कहाँ भन्ते मलाई यस्तो पुण्य कार्यहरू गर्न मन लाग्यो, दुःखबाट मुक्त हुन मन लाग्यो, हैन, मैले के गर्नुपर्छ भन्दाखेरि दान दिनु, के भन्छ, बेसिक रूपमा बताएको, हैन, दान दिनु एकदम सजिलो छ नि, यो सजिलोदेखि सिकाएको दान दिनु। दान दिँदाखेरि पनि जुन भोजन दान दिँदाखेरि त्यो बेलामा पनि विभिन्न तालले दान दिन्छ नि, हैन, सलाको घट्ट भनेर यसरी चिट्ठा लिएर दिने दान पनि छ, कतिजना भन्तेलाई दिने त्यस्तो किसिमको पनि छ। अनि दुई के भन्छ, दुई हप्ताको पाक्षिक दान भनेर दुई दुई हप्तामा दिने दान भनेर पनि छ। विभिन्न प्रकारको भोज दान कर्म है त्यस्तो सिकाइदिएछ, गर्यो। गरिसकेपछि उसले फेरि सोध्यो, अब के दिने? चीवर वस्त्रहरू दान दिनु, चीवर वस्त्र पनि दान दियो, हैन, कुशल पुण्य गरेको। अनि त्यसपछि के गर्ने? दान प्रदानको कार्य सबै सकिसकेपछि ल त्यसो भए अब दान प्रदानमा चतुष्प्रत्यय दान सबै दिइसकेपछि अब त्यसो भए अब चाहिँ शील पालन गर्नु, हैन, पञ्चशील पालन गर्नु भनेपछि पञ्चशील पनि पालन गर्यो। गरिसकेपछि अब के गर्ने? पञ्चशील पनि मैले पालन गरिरहेको छु भनेपछि दशशील पालन गर्नु, दशशील पनि पालन गर्यो। अब फेरि उसले सोध्यो, अब यो गरिसकेपछि अर्को के गर्ने भन्दाखेरि त्यसो भए तिमी प्रव्रजित बन, भिक्षु बन, हैन, भिक्षु बन भनेपछि उसले घरबार छोडेर भिक्षु बन्न आयो। भिक्षु बन्न आउँदाखेरि चाहिँ उसमा के भन्छ, दुईजना, एउटा चाहिँ उपाध्याय गुरु हुन्छ, अर्को चाहिँ आचार्य भनेर हुन्छ, हैन। उपाध्याय गुरु चाहिँ को पर्यो भन्दाखेरि विनयधर हो क्या, विनयधर भन्ते पर्यो। आचार्य चाहिँ अभिधर्म सिकाउने, अभिधर्मको विज्ञ बन्नु पर्यो। अनि आफ्नो आचार्य कहाँ जाँदा, विनयधर भन्ते कहाँ जाँदाखेरि चाहिँ विनयमा यस्तो यस्तो नियम छ है, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो गर्न योग्य छ, यो चाहिँ योग्य छैन भनेर विनयको बारेमा सिकाउने भयो। अनि आफ्नो अभिधर्मको गुरुसँग कहाँ जाँदाखेरि चाहिँ अभिधर्ममा यस्तो भनिराखेको छ है, यो काम राम्रो, यो काम नराम्रो, हामीले यस्तो काम गर्नुपर्छ, यस्तो गर्न हुँदैन भनेर अभिधर्मको ज्ञान दिने। एकजनाले अभिधर्मको कुरा बताउने, अर्कोले विनयको कुरा बताउने भनेपछि यो कुरा सुन्दा सुन्दा उसलाई चाहिँ के गरौँ के गरौँ भएर आयो। यहाँ म त दुःखबाट मुक्त हुनको लागि भनेर यस्तो पुण्य कार्यहरू गरेर अहिले भिक्षु बन भनेको हुनाले म भिक्षु बन्न आएको हो। विनयधर भन्तेले एउटा कुरा सिकाउनुहुन्छ, अभिधर्मको भन्तेले अर्को कुरा सिकाउनुहुन्छ, मलाई त यहाँ मेरो हातसम्म तन्काउने पसार्ने ठाउँ छैन रे एकदमै भएर उसमा चाहिँ एकदमै उत्कण्ठित, नरमाइलो भयो त्यहाँ, नरमाइलो, केही पनि गर्न नसक्ने, जुन चाहिँ दुःखबाट मुक्त हुनको लागि भनेर प्रव्रजित हुन आएको, तर चाहिँ एकजनाले एउटा अर्कोले अर्को बताउँदाखेरि उसलाई चाहिँ एउटा त कन्फ्युज भएको भयो, कुन चाहिँमा लाग्ने पनि प्रश्न भएन भनेपछि उसले केही गर्न सकेन र यहाँ मन एकदमै उदास भएर बसिराख्ने, मनमा नरमाइलो भयो एकदमै, प्रव्रजित जीवनमा नरमाइलो भयो, रमाउन सकेन, प्रव्रजित जीवनमा रमाउन सकेन, जुन कार्य गर्नुपर्ने हो त्यो कार्य पनि केही गर्न सकेन, मन उदास भएर बसिराख्ने, मनमा नरमाइलो भएर बसिराख्दाखेरि बिस्तारै मान्छे पनि दुब्लाउँदै गयो, बिरामी भएको मान्छे जस्तो, एकदमै खाना नै नखाएको मान्छे जस्तो, यो हड्डीहरू देखिने, नसाहरू सबै देखिने, त्यस्तो तालले बिरामी भएर जाँदाखेरि श्रामणेरहरूले भेटेर श्रामणेरहरूले भगवान बुद्ध कहाँ बोलाएर, ए भगवान बुद्ध कहाँ होइन, उसको गुरुहरू कहाँ पहिला बोलायो, लग्यो। अनि उसको गुरुहरूले भगवान बुद्ध कहाँ लगेर भगवान बुद्धसँग तिमीलाई के भएको भन्दाखेरि विनयधर भन्तेले एउटा कुरा भन्नुहुन्छ, अभिधर्म सिकाउने भन्तेले अर्को कुरा भन्नुहुन्छ, मलाई त के गर्ने थाहा पनि छैन, मलाई त नरमाइलो लागिसक्यो। केसम्म सोचेछ भन्दाखेरि यस्तो जीवनमा बस्नुभन्दा त म गृहस्थी भएर गयो भने नै मैले धेरै पुण्य कार्य गर्न सक्छु, त्यस्तो भएर मलाई त गृहस्थी बन्न मन लागिरहेछ भनेर भगवान बुद्धलाई बिन्ती गरेछ। यस्तोसम्म पनि हुन सक्छ अरे, केही गर्न नसक्ने, यो मन उदास भयो भने है, मनमा उदास भयो, मनलाई आफूले एउटा कुरा मात्रै त्यो विषयमा चाहिँ एकदमै आशा गरिराखेको त्यस्तो भयो भने, नरमाइलो भयो भने त्यस्तो हुन सक्छ अरे, अल्छी हुने स्वभाव है। एक प्रकारले यो अल्छी पनि भएको हो, तर उसमा त कारण पनि छ, निर्देशन पनि राम्रोसँग नपाएको भन्ने कि है, बुझ्न नबुझेको भन्ने कि, त्यस्तो प्रकारले। अनि भगवान बुद्धले भावना सिकाएर पछि चाहिँ उहाँ अरहन्त पनि हुनुभयो। तर भन्न खोजेको के हो भन्दाखेरि यो थिनमिद्धको स्वभाव भनेको खालि निदाउने स्वभाव मात्र होइन, यसमा अल्छी हुने, केही कुरा गर्न नसक्ने, मन सङ्कुचित हुने, मन पछि हट्ने स्वभाव, अगाडि बढ्न नसक्ने स्वभाव, यस्तोलाई चाहिँ यहाँ थिनमिद्ध भनेर चाहिँ भनिराखेको छ है। अनि थिनमिद्ध भयो भने वीर्य भनेको हुँदै हुँदैन, त्यहाँ मेहनत गर्ने स्वभाव भनेको चाहिँ पटक्कै हुँदैन अरे, मेहनत गर्ने स्वभाव डर लाग्दो छ। त्यसकारण ध्यान भावना अभ्यास गर्ने बेलामा थिनमिद्ध उत्पन्न भयो भने के गर्नुपर्छ? पहिलाको भन्दा अलिक बढी मेहनत गर्नुपर्छ, वीर्यलाई बढाउनुपर्छ है, वीर्यलाई बढाउनुपर्छ। वीर्य बढाएन भने अल्छी भइराखेको हुन्छ है। थिनमिद्धको कारणले शरीर थाक्ने, जिउ थाक्ने, मन थाक्ने सबै भइराखेको हुन्छ। रोग लागेर मन थाकेको होइन रे, बिरामी भएर मन थाकेको, ए सरी, बिरामी भएर शरीर थाकेको होइन, त्यो मन ऊ भएर, मनमा चाहिँ स्फूर्ति नभएर चाहिँ मन थाकेको स्वभाव रे, त्यस्तो चाहिँ हुन सक्छ रे। त्यसकारण अब यो त अल्छी भएको स्वभाव भयो, यो अल्छी स्वभावलाई हटाउनलाई हामीहरूले मेहनत चाहिँ गर्नै पर्छ हैन, वीर्यलाई बढाउनै पर्छ। तर कहिलेकाहीँ यो निद्रा लाग्ने स्वभाव हटाउनलाई चाहिँ के गर्ने रे? कहिलेकाहीँ ध्यान बस्दा बस्दा एकदमै निद्रा लाग्छ नि हामीलाई, झुकु झुकु हुन्छ हैन, केही कुरा हेर्न सक्दैन, त्यस्तोमा के गर्ने त त्यो झुकु झुकु स्वभावलाई हटाउनलाई है? मौद्गल्यायन भन्ते पनि त्यस्तै हुनुभएको थियो नि हैन, अरहन्त हुनु अगाडि मौद्गल्यायन भन्ते अरहन्त हुनुभन्दा अगाडि चाहिँ ध्यान बस्दाखेरि झुकु झुकु निदाइराख्नु हुँदाखेरि त्यो हुने अवस्थामा वीर्य त बढाउनु परिहाल्यो हैन। अब अरू उपायहरू पनि भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ, त्यसमा 7वटा उपाय आज्ञा भइराख्नु भएको छ भगवान बुद्धले। यो झुकु झुकु आउने बेलामा, निदाउने बेलामा त्यो निद्रालाई कसरी हटाउने भन्ने विषयमा पहिलो के हो भन्दाखेरि जुन विषयवस्तुलाई आफूले लिएर भाविता गरिरहँदाखेरि, त्यसमा मनन गरिरहँदाखेरि आफूलाई सधैँ झुकु झुकु निद्रा आइराखेको हो, त्यो विषयवस्तुलाई अब मनन नगर्ने रे अर्को विषयवस्तुलाई लिने, हैन, संज्ञालाई परिवर्तन गर्ने भनेर भनिराखेको छ। संज्ञा परिवर्तन गर्ने, संज्ञा परिवर्तन गर्ने भनेको आफूले लिइराखेको लाई चाहिँ अब नलिकन, किन त्यो विषयले चाहिँ आफूले सधैँ निद्रै मात्र लागिराखेको छ। अब भनौँ पेट फुलेको सुकेको हामी हेरिरहन्छौँ ध्यान बस्दाखेरि हैन, यो दुईटा फुलेको सुकेको फुलेको सुकेको हेर्दै हेर्दै धेरै झुकु झुकु आइराख्यो भने त्यो दुईटाले पुगेन, अब त्यसमा आरमन बढाउनु पर्यो त्यहाँ कहिलेकाहीँ है। यो दुईटा हेऱ्यो, बस्दैछु छुँदैछ भनेर पनि हेर्नु पर्यो, यस्तो यस्तोहरू पनि त्यो के अरे बढाउनु पर्छ है, त्यो पहिलो रे। अब त्यसले काम गरेन भने के गर्ने रे? त्यो पहिलो उपायले काम गरेन भने के गर्ने भन्दाखेरि आफूले जुन पहिला सुनिराखेको, आफूलाई कण्ठ आएको कुराहरू आउँछ नि, त्यो कुरालाई चाहिँ मनले बार बार फेरि विचार गर्ने रे। भन्नाले चाहिँ आफूले अध्ययन गरेको कुराहरू भनौँ बुद्धको गुणहरू हुन्छ नि, बुद्धको गुण त आउँछ नि हैन, त्यो बुद्धको गुण अरहं भनेको छ, किन अरहं भनेको भगवान बुद्धलाई हैन, सम्मा सम्बुद्धो भनेको छ, किन भगवान बुद्धलाई सम्मा सम्बुद्धो भनेको, यस्तो कुराहरूलाई फेरि आफूले विचार गर्ने, चिन्तन गर्ने है। अब त्यो चिन्तन गरेर बस्यो भने पनि कहिलेकाहीँ त्यो निद्रा चाहिँ जान्छ अरे। अब त्यसले काम गरेन भने के गर्ने भन्दाखेरि आफूले आफूलाई आएको कुनै एउटा पाठ भनौँ, सूत्र भनौँ, त्यसलाई चाहिँ हामीहरूले फेरि पाठ गर्ने रे। अब बुद्ध पूजा आउँछ भने बुद्ध पूजालाई पाठ गर्ने, परित्राण आउँछ भने परित्राणलाई पाठ गर्ने रे। त्यस्तो गरिदियो भने पनि त्यो निद्रा चाहिँ चाँडै हट्छ अरे। अनि निद्रा हट्यो भने फेरि आफूले भाविता गरिराखेको विषयवस्तुहरूलाई भाविता गर्नु पर्यो हैन। अब त्यसले पनि काम गरेन रे हैन, यस्तो पाठ गरेर बसे पनि झुकु झुकु नै भइराखेको छ भने के गर्ने त भन्दाखेरि यो कानलाई यहाँ तान्नुपर्छ अरे, दुख्ने गरिकन यो कान समातेर एकदम दुख्ने गरिकन तान्नुपर्छ, अलिकति मात्र तानेर पुग्दैन। यो दुख्ने गरी तान्यो भने आँखा छर्लङ्ग हुन्छ नि, त्यहाँ खुल्छ खुल्छ आँखा खुल्छ हैन, मन खुल्छ, त्यो गर्नुपर्छ अरे है। अनि त्यो कहिलेकाहीँ चाहिँ यो हाम्रो जिउलाई यसरी रगड्ने यस्तो पनि गर्नुपर्छ अरे, जिउलाई रगड्ने अथवा यो कान तान्ने त्यसरी दुख्ने गरिकन तान्नु पर्यो, अलिकति तानेर त आँखा खुल्दैन फेरि, अनि त्यो गर्नु पर्यो अरे। अब त्यसले पनि काम गरेन भने के गर्ने रे हैन। त्यसरी कान तानेर पनि त्यो झुकुझुकु आइराखेकै छ, त्यहाँ मन एकदमै भारी भइराखेको छ, सुस्त भइराखेको छ, ध्यान अभ्यास गर्नै सकेका छैन भने के गर्ने भन्दाखेरि आफू बसिराखेको ठाउँबाट अब उठेर मुख धुने, मुख धुनु पर्यो, आँखामा पानी हाल्नु पर्यो, आँखा सफा गर्नु पर्यो, मुख धुनु पर्यो, त्यस्तो गर्ने है। त्यस्तो गरेर चाहिँ अब बेलुकाको समय छ भने यसो आकाशमा हेर्नु पर्यो। आकाशमा हेऱ्यो भने राति त ताराहरू देखिन्छ नि हैन, त्यो तारालाई माथि आकाशमा त्यसरी हेर्ने। त्यसो गर्यो भने पनि यो निद्रा झुकुझुकु आएको चाहिँ भाग्छ अरे। तर त्यसले पनि काम गरेन भने अब के गर्ने, अर्को उपाय के छ त भन्दाखेरि अब विशेष गरिकन यस्तो निदाउने यस्तो स्वभाव भनेको कहिलेकाहीँ अँध्यारोमा धेरै हुन सक्छ हैन। त्यस्तो भयो भने प्रकाश हेर्ने, प्रकाश। अब दिउँसो भयो भने उज्यालो भइराखेको हुन्छ, त्यो उज्यालोलाई हामीहरूले मनन गर्ने। अब राति भयो भने यस्तो बिजुली बत्तीहरू त हुन्छ नि, बत्ती बालिराखेको हुन्छ हैन, यो बत्तीको जुन प्रकाश छ त्यसलाई चाहिँ मनन गर्ने। अब त्यसो गरेर पनि यो निद्रा भागेन भने के गर्ने त हैन? त्यति गरेर पनि निद्रा भागेन भने अब बसेर ध्यान नगर्ने रे, चङ्क्रमण हिँड्ने हैन। खुल्ला ठाउँमा हिँड्यो भने झनै राम्रो, खुल्ला भइराखेको जुन स्वच्छ हावाहरू आइराखेको ठाउँमा चाहिँ हिँड्ने। हिँड्ने भनेको चङ्क्रमण ध्यान गर्ने भनेको यहाँ है, चङ्क्रमण गर्ने। चङ्क्रमण गरेर पनि निद्रा भागेन, यो सातवटा गयो है। चङ्क्रमण गर्नेसम्म पुग्दाखेरि सातवटा उपायहरू भगवान बुद्धले मोट कल्याण भन्तेलाई सिकाउनु भएको उपाय। यो सातवटा चङ्क्रमण गरेर पनि त्यो निद्रा भागेन भने के गर्ने रे? अर्को उपाय छैन रे, अब गएर सुत्ने रे है। लास्टमा त अब गएर सुत्ने है। चङ्क्रमण गरेर पनि निदाइराखेको छ, कोही कोही चङ्क्रमण गर्दा गर्दा निदाइराख्नेहरू पनि हुन्छ। अनि त्यो निदाएकोलाई कन्ट्रोल गर्न सकेन भने त्यहीँ लड्छ छ त्यस्तो है। चङ्क्रमण गरेर समेत पनि निद्रा भगाउन सकेन भने अब त गएर सुत्ने है। यस्तो प्रकारको उपायहरू चाहिँ भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। यो चाहिँ ध्यान शिविरमा बसेर ध्यान भावनाहरू अभ्यास गर्ने बेलामा है। अब यो त साँच्चै नै शरीरलाई चाहिएको निद्रा भयो। यो चाहिँ साँच्चै शरीरलाई चाहिएको निद्रा, शरीरले नै के भन्छ, शरीरले मागेको भन्छ नि हामीहरू हैन, शरीरले नै मागेको भयो यो। त्यस्तोमा चाहिँ यस्तो उपायहरू छ। अब त्यस्तो नभइकन आफू एकदमै फुर्ती छ, शरीरमा स्वस्थ पनि छ, स्फूर्ति छ, तैपनि अल्छी भइराख्यो भने त्यसलाई त केले हटाउने हो? एकदमै अल्छी भइराखेको हुन्छ नि हैन, भरे गरौँला पछि गरौँला त्यस्तो भन्दा भन्दा हामीहरू आलस्यपन जुन नरमाइलो भइराख्ने स्वभाव हुन्छ त्यसलाई पनि हामीहरूले मेहनत गरेर हटाउन चाहिँ सक्नुपर्छ। अब यो चाहिँ थिनमिद्धको विषय भयो है। यस्तो थिनमिद्ध हामीमा धेरै उत्पन्न भइराख्यौँ भने हामीहरूले पुण्य धर्महरू, दान धर्म पनि गर्न सक्दैनौँ, शील धर्म पनि पालना गर्न सक्दैनौँ। विशेष गरिकन समथ विपश्यना भावना कार्यहरू हामीहरूले राम्रोसँग गर्न सक्दैनौँ। यो समथ विपश्यना भावना कार्यहरू गर्न सकेनौँ भने हामीभित्रको क्लेश बाक्लोको बाक्लै भएर रहिरहन्छ, पातलो भएर जाँदैन। त्यसकारण भगवान बुद्धले यो सल्लेख सूत्रमा आज्ञा भइराख्नु भएको के हो भन्दाखेरि अरू अरू त्यस्तो थिनमिद्ध भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ थिनमिद्ध नभएका व्यक्तिहरू हुनेछौँ भनेर सल्लेख आचरणलाई आचरण गर्न सक्नुपर्छ। त्यो थिनमिद्ध हटाउनको लागि प्रण गर्नुपर्छ, थिनमिद्धलाई पातलो बनाउँदै जानुपर्छ। म सधैँ स्फूर्ति भएको व्यक्ति, थिनमिद्ध रहित भएको व्यक्ति भएर बस्नेछु भनेर त्यस्तो प्रण गरेर गयो भने अनि अन्तमा चाहिँ भावना अभ्यास गरेर मार्गफल धर्महरू लाभ हुँदाखेरि चाहिँ थिनमिद्धलाई पूर्ण रूपमा निर्मूल गर्न सक्ने अवस्थामा समेत पनि पुग्न सक्ने हुन्छ र त्यस्तो प्रकारले चाहिँ यो सल्लेख आचरण गर्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। त्यो अनुसार चाहिँ हामीहरू पनि यस्तो दुर्लभ मनुष्य जीवन प्राप्त भएर दुर्लभ बुद्ध शासन प्राप्त भइराखेको यो अवस्थामा यस्तो नराम्रो थिनमिद्धलाई हामीहरू पनि हटाउँदै जाउँ भनेर प्रण गर्दै आजको धर्मदेशनालाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु।
अब म यो हप्ता यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा ध्यान भावना अभ्यास केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय भन्तेहरू, श्रद्धेय गुरुमाहरू तथा विपश्यना भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान, भोजन, सर्वत दान दिनुहुने दाताहरूको नाम सुनाउन चाहन्छु। दाताहरू वैशाख 14 गते जलपान दिवंगत आमाको पुण्य स्मृतिमा रामबहादुर र चिरिमई महर्जन ललितपुर पाटन ढोकाबाट, भोजन दिवंगत आमाको पुण्य स्मृतिमा अन्जु महर्जन शङ्खमूल काठमाडौँबाट प्राप्त भयो। 15 गतेको जलपान दिवंगत वीरमाया र पूर्णमायाको पुण्य स्मृतिमा चन्द्रदेवी शाक्य ललितपुर नकबहीबाट प्राप्त भयो। भोजन छोराको जन्मदिनको उपलक्ष्यमा मिश्रित वज्राचार्य कोटेश्वर काठमाडौँबाट प्राप्त भयो। 16 गतेको भोजन पिटर जर्मनीबाट प्राप्त भयो। 17 गतेको जलपान जन्मदिनको उपलक्ष्यमा सुचिता शाक्य ललितपुर एकाक्षीबाट प्राप्त भयो। 18 गतेको भोजन दिवंगत आमाको पुण्य स्मृतिमा श्याम र कयो महर्जन ललितपुर सिकबहीबाट प्राप्त भयो। 19 गतेको जलपान दिवंगत जमुना श्रेष्ठको पुण्य स्मृतिमा उर्मिला प्रधान ललितपुर कोशीकालबाट प्राप्त भयो। भोजन दिवंगत जमुना श्रेष्ठको पुण्य स्मृतिमा हरिप्यारी श्रेष्ठ ललितपुर कोशीकालबाट प्राप्त भयो। आज शनिबार बिहान 6 बजेको जलपान अष्टरत्न रत्नदेवी डाक्पा शान्तिनगर काठमाडौँबाट प्राप्त भयो भने भोजन चाहिँ भाइलाल महर्जन ललितपुर शङ्खमूलबाट प्राप्त भएको भयो। बाँकी सबै यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको आनुभावले उहाँ दाताहरू सबै सुखी होन्, निरोगी होन्, दीर्घायु होन्। साथै यो पुण्य मार्गफल निर्वाण लाभ गर्नको लागि बलियो हेतु बनोस् भन्ने कामना गरेर सबैले साधुवाद दिँदै पुण्यानुमोदन गरौँ। साधु, साधु, साधु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।